Hello, this is NN Mehta and I am with my YouTube channel NN Mehta sir. आज म फाइनान्सको रेसियो एनालाइसिस च्याप्टरको एक क्वेसन लिएको छु, जो बिबिएसतिर मास्टर्सतिर पनि सोधेको छ। र यो क्वेसनको हामी प्याटर्न हेरिरहेको छौँ। यदि कम्प्लिट the balance seat, अर्थात् यहाँ यो ब्यालेन्स सिट दिएको छ जो इन्कम्प्लिट छ, अनि and sales information in the table, अर्थात् यो जुन टेबलमा इन्कम्प्लिट छ त्यो चाहिँ हामीलाई कम्प्लिट गर्नुपर्ने हो। That follows for Iceberg Industry using the following financial data. यहाँ डेप्ट रेसियो दिएको छ, क्विक रेसियो दिएको छ, एसेट्स टर्नओभर रेसियो दिएको छ, डे सेल्स आउटस्ट्यान्डिङ र ग्रस प्रफिट मार्जिनको साथमा इन्भेन्ट्री टर्नओभर रेसियो पनि दिएको छ। यहाँ डेप्ट ratio 50%, quick ratio 0.8 times, total assets turnover 1.5 times, day sales outstanding 40 days, gross profit margin 30% and inventory turnover ratio 5 times. Balance सिटमा यहाँ टोटल एसेट्स दिएको छ, त्यसपछि लङ टर्म डेप्ट दिएको छ, रिटेन अर्निङ दिएको छ, अरू कुरो खाली ठाउँ हो। यस्तो क्वेसनको सल्युसन गर्दा ध्यान दिने, जति रेसियो दिएको छ सबभन्दा पहिला यसको फर्मुला लेखिहाल्ने है। के गरिहाल्ने? फर्मुला लेखिहाल्ने। जस्तो यहाँ डेप्ट रेसियो दिएको छ त म के गरिहाल्छु? डेप्ट रेसियो है, डेप्ट रेसियो 0.5, यो 50%लाई म 0.5 गरेँ बराबर total debt whole divided by म टोटल एसेट्स लेख्छु। अब यसरी हेर्दा टोटल एसेट्स क्वेसनमा दिएकै छ त जो दिएको छ उसको लागि खुसी मनाउनुहोस्, मैले लेखिहालेँ। अर्थात् डेप्ट रेसियोको formula total debt divided by total assets, जहाँ डेप्ट रेसियो पनि दिएको छ, टोटल एसेट्स पनि दिएको छ, टोटल डेप्ट दिएको छैन, हामी सोचौँला। फेरि अगाडि यहाँ क्विक रेसियो दिएको छ है, कुन रेसियो? क्विक रेसियो दिएको छ, जसको formula quick assets divided by के हुन्छ? Current liabilities. र यहाँ एकैछिन है, क्विक रेसियो जो छ, क्विक रेसियो यो 0.8 दिएको छ, यो टाइम्स दिएको हो है, अर्थात् 0.8:1 हो। त्यसरी quick ratio 0.8 equals quick assets divided by current liabilities. अब यो दुईटा दिएको छैन, अहिले छोडिदिउँ। फेरि अब हेर्ने यहाँ के दिएको छ? टोटल एसेट्स टर्नओभर रेसियो है, टोटल एसेट्स टर्नओभर रेसियो। अब सोचौँ त टोटल एसेट्स टर्नओभर रेसियो यहाँ क्वेसनमा 1.5 इक्वल्स अर्थात् फर्मुला हुन्छ sales divided by total assets. र यो क्वेसनमा टोटल एसेट्स कति आयो? 3 लाख दिएकै छ, म यही लेखिहालेँ। जुन दिएको छ खुसी बनाउने। फेरि नेक्स्टतिर अगाडि बढे, जुन फर्मुला दिएको छ अर्थात् भनौँ न डिएसओ, अलि राम्ररी ध्यान दिउँ त, डेज सेल्स आउटस्ट्यान्डिङ है, डिएसओ यानि डेज सेल्स आउटस्ट्यान्डिङ 40 दिएको छ, जसको formula account receivable into 360 days divided by sales. यहाँ जो दिएको छ म लेखिहालेँ, बाद बाँकी छोडिरहेको छु। त्यसै गरी म अर्को फर्मुलातिर जाँदैछु। यहाँ ग्रस प्रफिट मार्जिन दिएको छ है, ग्रस प्रफिट मार्जिन कति दिएको छ? 30%। म त्यसलाई 0.3 लेखिहालेँ वा 0.3 लेख्नुहोस्, 30। अब हेर्नुहोस् त, जसको formula gross profit amount divided by के भइहाल्छ? सेल्स। मैले यहाँ 100 किन गरेको छुइनँ भने यहाँ 0 पोइन्टमा राखिदिएको छु, फ्र्याक्सनमा राखेको छु। फेरि अर्को पनि फर्मुलातिर जाउँ न, यहाँ दिएको छ के? इन्भेन्ट्री टर्नओभर रेसियो है, इन्भेन्ट्री Turnover ratio. अब इन्भेन्ट्री टर्नओभर रेसियो कति दिएको छ? 5, जसको formula cost of good sold है, सर्टमा लेखिरहेको छु, यानि cost of good sold divided by inventory, divided by inventory। लौ न, यानि यहाँसम्म को फर्मुला म लेखिहालेँ जो अलरेडी क्वेसनमा रेसियो दिएको छ। अब यति लेखिसकेपछि अब आइडिया लगाउने, कहाँबाट सुरु गर्ने है, कहाँ गएर अन्त गर्ने होइन क्या, कहाँबाट सुरु गर्ने। हामीसँग अब केही आइडियाहरू छ। जस्तो पहिलो जो इजी छ त्यसलाई चाहिँ हामी के गर्ने, सोल्भ गरिदिने। जस्तो हेर्नुहोस् त, यहाँ यो total assets equals total liabilities and equity त हुन्छ, अर्थात् बराबर चाहिँ ब्यालेन्स सिट भइहाल्छ। ब्यालेन्स सिटको चाहिँ कन्सेप्टै त्यही हो, अर्थात् यो टोटल बराबर यो टोटल हुन्छ, यानि एसेट साइडको टोटल बराबर लायबिलिटी साइड हुन्छ। त यो खाली ठाउँमा म कति लेखिहाल्छु? 3 लाख। यो एमाउन्ट कहाँबाट ल्याएँ? यो गिभेन हो है, ध्यान दिने, 3 लाख क्वेसनमा गिभेन हो, यही एमाउन्ट यहाँ गयो। ल, एक पार्ट म चाहिँ भ्याएँ। त्यसपछि यो पुरै स्टडी गर्दै जाँदा मलाई दुईटा चाहिँ फेभरेबल लाग्यो। एक यहाँबाट सुरु गर्दा पनि वा यहाँबाट सुरु गर्दा भन्नुहुन्छ कसरी? त हेर्नुहोस्, यहाँ डेप्ट रेसियो दिएको छ, टोटल एसेट्स दिएको छ र टोटल डेप्ट दिएको छैन। अब टोटल डेप्टको लागि हामी के बुझ्न सक्छौँ त account payable plus long term डेप्ट। हेरिदिनुहोस् त, यहाँ लङ टर्म डेप्ट चाहिँ अलरेडी क्वेसनमा गिभेन छ, कति? 60,000 दिएको छ। यहाँ क्वेसनमा त छ दिएको। यो क्वेसनमा जम्मा टोटल डेप्टको दुईटा एलिमेन्ट हो, एउटा एकाउन्ट पेएबल जो करेन्ट लायबिलिटिज भइहाल्छ र लङ टर्म डेप्ट, यो दुईटै मिलेर टोटल डेप्ट हो। अब हेर्नुहोस् त, म account payable plus long term डेप्ट 60,000 लेखेँ। यो र यो थाहा छ, यो पनि थाहा छ भने म एकाउन्ट पेएबल निकाल्न सक्छु। अर्थात् यहाँबाट पनि हामीले सुरु गर्न सक्छौँ। वा यो क्वेसनमा आउनुहोस्, टोटल एसेट्स टर्नओभर रेसियोमा 1.5 टाइम्स दिएको छ, सेल्स दिएको छैन, तर टोटल एसेट चाहिँ दिएको छ। म यदि यहाँबाट सुरु गरेँ भने, यहाँबाट पनि गर्न सक्नुहुन्छ, यहाँबाट सुरु गरेँ भने सिम्पली हेर्नुहोस् त, total assets 3 lakh into 1.5 times, अर्थात् सेल्स बराबर हामी कति लेख्न सक्छौँ? 4,50,000। अब खुसी मनाउने, यो 4,50,000 जुन आयो यसलाई कहाँ लेख्ने? यहाँ लेखिहाल्ने, अर्थात् सेल्स फिगर आइहाल्यो। फेरि अब ध्यान दिनुहोस् त, यहाँ यो पनि थाहा छ, यो पनि थाहा छ, यो इजिली निकाल्न सक्छु। त्यसो भए म सेल्स अब कति लेख्छु? 4,50,000। कहाँबाट लेखेँ? यहीँबाट यहाँ आइहाल्यो। अब हेर्नुहोस् त, डिएसओ दिएको छ, सेल्स दिएको छ, यो दिएको छ, एकाउन्ट रिसिभेबल हामीलाई दिएको छैन। यसरी हामी एकाउन्ट रिसिभेबल निकाल्यौँ भने यसलाई र यसलाई के गरिहाल्ने? मल्टिप्लाई गर्ने। के गरिहाल्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेर 360ले डिभाइड गऱ्यो भने यो एमाउन्ट आइहाल्छ 50,000। अब खुसी मनाउने, एकाउन्ट रिसिभेबल यहाँ कतिलाई लेखिदिने? 50,000 रुपियाँ। फेरि अब हेर्नुहोस् त, यो सेल्स अरू ठाउँमा पनि काम लाग्दो रहेछ, अर्थात् यहाँ सेल्समा कति लेखिहाल्न सक्छु? ती 4,50,000। अब हेरिदिनुहोस्, यहाँ ग्रस प्रफिट मार्जिन पनि दिएको छ, सेल्स कहाँबाट लिएर आए? यहीँबाट बरो गरेर ल्याए। अब हेर्नुहोस् त कति भयो यहाँ? ग्रस प्रफिट इजिली निकाल्न सक्छौँ, अर्थात् ग्रस प्रफिटको एमाउन्ट। अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने हो भने है, यसलाई र यसलाई मल्टिप्लाई गर्ने हो भने कति आइहाल्छ? 1,35,000। ग्रस प्रफिट कति आइहाल्छ? 1,35,000। यसलाई मल्टिप्लाई गऱ्यो भने जसरी ग्रस प्रफिट मलाई थाहा भयो त यो कोस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि म सेल्सबाट है यतातिर जानुहोस् त, यहाँ सिओजिएस बराबर हामी के गर्न सक्छौँ?
यानि सेल्स 4,50,000 माइनस कति? ग्रस प्रोफिट 1,35,000 घटाइदिने, यो चाहिँ 3,15,000 कोस्ट अफ गुड्स सोल्ड आइहाल्छ। अब हेर्नु, यो 3,15,000लाई चाहिँ कहाँ लेखिहाल्ने? यहाँ हेर्नुहोस् त, कोस्ट अफ गुड्स सोल्ड पनि रिक्वायर्ड छ, त म 3,15,000 म यहाँ लेखेँ है, यहाँबाट यहाँ लेखिहालेँ, यो पनि मेरो कम्प्लिट भयो। अब फेरि हेर्ने, यहाँ कोस्ट अफ गुड्स सोल्ड यहाँबाट अब यहाँ आउँदैछु है, कहाँबाट? यहाँबाट यहाँ आउँदैछु, यानि 3,15,000। अब यो फर्मुलामा पनि हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर रेसियो पनि दिएको छ, सिओजिएस दिएको छ। अब हामी के गरिहाल्छौँ? इन्भेन्ट्रीको एमाउन्ट निकालिहाल्छौँ। त यो इन्भेन्ट्रीको एमाउन्ट चाहिँ हाम्रो अब इन्भेन्ट्री इक्वल्स यसरी के गर्ने, 3,15,000मा 5ले डिभाइड गरिदिने हो भने यो 63,000 आउँछ। अब यो इन्भेन्ट्री पनि मलाई थाहा भयो, अर्थात् 63,000 म यहाँ लेखिहालेँ। अब फेरि यतातिर पनि बाँकी छ, यतातिर पनि बाँकी छ, यहाँ पनि बाँकी छ हो। अब म फेरि दिमाग लगाउँछु, यो गरौँ या यो गरौँ। यहाँ यदि आयो भने, यो ठाउँमा आयो भने त झनै चाहिँ क्यास यो र प्लस एकाउन्ट रिसिभेबल कति एमाउन्ट हो? 50,000। हेर्नुहोस् त, तैपनि त क्यास हामीलाई दिएको छैन, फेरि करेन्ट लायबिलिटी छैन, अर्थात् यहाँ हामी सोल्भ गर्न सक्दैनौँ। तर यहाँ अलि आउनुहोस् त, यसरी यो सोल्भ गर्दाखेरि यो 0.5 इक्वल्स एकाउन्ट पेएबल अर्थात् करेन्ट लायबिलिटिज बुझ्नुहोला, प्लस चाहिँ कति छ long term debt 60,000 divided by total assets कति छ 3 लाख। अब 3 लाखमा यसले मल्टिप्लाई गरिदिनुहोस्, ठिक छ, 150 आइहाल्छ, जसबाट 60,000 घटाइदिनुहोस्, अर्थात् एकाउन्ट पेएबल और करेन्ट लायबिलिटिज बराबर 90,000 भइहाल्छ। कति भइहाल्छ? 90,000 हो। अब यो एकाउन्ट पेएबललाई यहाँ लेखिहाल्नु, 90,000 आयो एकाउन्ट पेएबल। अब फेरि सावधानी अपनाउने, यो साइडमा टोटल 3 लाख मलाई थाहा भइहाल्यो, यो पनि मलाई थाहा भयो, यो पनि थाहा भयो र यो पनि थाहा भयो। 4 एलिमेन्ट मध्ये 3 एलिमेन्ट थाहा छ, अब मलाई कमन स्टक थाहा छैन। बेटर आइडिया हो, 3 लाखबाट के गर्ने, यो तिनटैलाई घटाइदिने, जति बच्छ है, यो वाट लेखिरहेको छु, यानि कि जति बच्छ त्यो एमाउन्ट चाहिँ के गरिहाल्ने, यहाँ लेख्ने। यो एमाउन्ट चाहिँ घटाइसकेपछि कति आइहाल्छ? 52,000, यानि 52,500 आउँछ है। कति आइहाल्छ? 52,500। अब लायबिलिटी साइड कम्प्लिट भयो। कसैले यदि अप्ठ्यारो लाग्यो भने यसरी पनि हामी बुझ्न सक्छौँ, यानि कि कमन स्टक बराबर टोटल चाहिँ कति छ? 3 लाख माइनस एकाउन्ट पेएबल कति छ? 90,000 माइनस चाहिँ हाम्रो लङ टर्म डेप्ट चाहिँ कति छ? 90,000 माइनस रिटेन्ड अर्निङ दिएको छ कति? 97,500 र यो एमाउन्ट आउँछ 52,500। अब हेर्नुहोस् त, करेन्ट लायबिलिटिज त मलाई थाहा भइसक्यो हो। यहाँ आउनुहोस्, करेन्ट लायबिलिटिज कति भइहाल्यो? 90,000। अब यहाँ क्विक रेसियो 0.8 दिएको छ, एकाउन्ट रिसिभेबल थाहा छ, करेन्ट लायबिलिटी थाहा छ, अब क्यास थाहा छैन। के गर्ने? यसलाई र यसलाई मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 72,000। 72,000बाट एकाउन्ट रिसिभेबल चाहिँ घटाइदिने र त्यसपछि हाम्रो क्यासको एमाउन्ट आइहाल्छ कति? 22,000। अब हेर्नुहोस्, म यहाँ कति लेखिहाल्छु? 22,000। अब 3 लाखबाट यो 22,000, 50,000 र 63,000 घटाइदिए भने जे बचिहाल्छ त्यो नै हाम्रो लागि के भइहाल्छ?
के अरे, फिक्स्ड एसेट्स। त यो चाहिँ घटाएँ भने 1,65,000 रुपैयाँ आउँछ। तपाईले यदि अप्ठ्यारो भयो भने यहाँ आउन सक्नुहुन्छ, यानि फिक्स्ड एसेट्स बराबर टोटल चाहिँ कति छ? 3 लाख, माइनस क्यास चाहिँ कति छ? 22,000, माइनस एकाउन्ट रिसिभेबल कति दिएको छ? 50,000, र माइनस चाहिँ इन्भेन्ट्री कति दिएको छ? इन्भेन्ट्रीको एमाउन्ट छ 63,000, र यो फिक्स्ड एसेट्स बच्छ 1,65,000। यसै गरी मैले चाहिँ आफ्नो टिचिङ एक्सपेरियन्सलाई सेयर गरेँ। कस्तो लाग्यो? प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनुहोला र नेक्स्ट भिडियोको वेट गरिदिनुहोला। Thank you.